हेलो हेलो, अहिले हामी चाहिँ ट्याक्क आज पूजा लाउन भनेर माई खोलातिर निस्किँदैछौँ। यो चाहिँ हो हाम्रो धरमपुर बजार। यहाँ चाहिँ एउटा समस्या के हुन्छ भन्दाखेरि गाईबस्तु अत्याधिक यो मासतिरको जङ्गलतिर छोड्ने गरेको हुन्छ।
हामी बिच बाटोमा छौँ। घाँटी निको भएको छैन, घाँटी निको भएको छैन। आज म बोल्दिनँ, गुरु र मुनाले भ्लग गर्छ। म धेरै कम्ती बोल्छु ताकि रिकभरी होस्, आउँदो दिनहरूमा राम्रो भ्लग्स बनाऊ। अलिकति नि रिकभरी चाहिँ भएको छैन, बोलेको बोलेको छु नि त, त्यही भएर हिजो नि एक दिन रेस्ट गरेँ, आज नि म खासै बोल्दिनँ, मुना बोल्छ। टोइलेट आएको,
दिदीले
टोइलेट आएको, अब जाने।
हामी त फुल भेजिटेरियन हो।
ल अब चाहिँ हामी आइपुग्यो माइधार।
माइधार प्रवेश गरियो। यहाँ चाहिँ पूजाको लागि सामानहरू राखिएको छ। अब यहाँ चाहिँ हाम्रो ढाकी सिस्टम हुन्छ, पूजालाई चाहिने चिजहरू
लास्टमा
ट्याक्क लाएर होइन, यहाँभन्दा उता पनि पाउँछ, पर पनि पाउँछ, परै पाउँछ नि।
पर नि पाउँछ,
तर के कसो छ मात्रै त अझै महँगो चाहिँ हुन सक्छ।
यहीँ लिनु त लास्टमा।
हाम्रो लास्टको दिदी चाहिँ लक्की हुनुहुँदो रहेछ,
भेटी पैसाहरू लानु।
अरू चाहिँ धेरैको धेरै।
नमस्कार,
नमस्कार।
तपाईँ लास्टमा हुनुहुँदो रहेछ, अनि त्यही भएर लास्टमा हुनुहुने दिदीकोमा चाहिँ आउनु पर्यो भनेर आएको नि।
लानु।
कहाँ बस्नुहुन्छ दिदी?
घर यतै हो त भाइ, लोकलै हो हामी।
यतै हो, लोकल हो। के के लानुपर्छ त मुना?
पूजाको सेट लानु नि बहिनी, सबै थोक हुन्छ।
कति कसरी के हो होइन।
कति कसरी के हो भन्दैछ यहाँ हाम्रो गुरुले।
त्यही त हाम्रो ढाकी, यो ढाकीको कसरी हो?
ढाकीको 250 हो, सादा 150 हो।
ल हामी माई खोलामा
अनि यो ढाकी चाहिँ हामी लग्न पाइने कि भरे
आइपुग्न लाग्यो। अनि
होइन, ढाकी चाहिँ रिटर्न हो कि आउने।
रिटर्न? ए त्यही त,
पहिला माईमा बाती बाल्नु, अनि देवीलाई यो माईमा चाहिँ देवीको पूजा हुन्छ, यो सोह्र श्रृङ्गार मन्दिरमा चढाउनु होइन, भेटी पैसा साटेर लानु, सबै थोक हुन्छ यहाँ।
हजुर। ए ए
108 बाती यो माईमा बाल्नु।
हजुर,
यी छ तिल जौ अबिर केसरी पान सुपारी शिवजीलाई धतुरो सबै थोक हुन्छ।
ए
यो चाहिँ मन्दिरमा चढाउने कि को हो?
शिवलाई मन्दिरमा यो पान सुपारी गणेशलाई, शिवजीलाई धतुरो, माईमा बाती बाल्ने 108, देवीलाई चुनरी, सोह्र श्रृङ्गार पार्वतीलाई सबै थोक छ ल।
हजुर, ए
भेटी पैसा पाइन्छ कि पाइँदैन?
एकचोटि फेरि भन्नु त के के छ फेरि भनिदिनु त भिडियोको लागि।
यो
खासमा माईमा पूजा गर्ने हो होइन, 108 बाती देवीलाई यो बालेर बगाउनु माईमा, शिवजीलाई धतुरो, गणेशलाई पान सुपारी, माईमा तिल जौ अबिर केसरी सबै हुन्छ।
हजुर,
अनि मन्दिरमा आएर धुप बाल्नु, अनि यो सोह्र श्रृङ्गार पार्वतीलाई चढाउनु। हजुरहरूले जे चिताएको त्यो पुग्छ माईमा।
ए
भेटी चढाउनु ल माईमा।
यो चाहिँ खोलामा
खोलामा यसो
गुरु तपाईँलाई थाहा भयो के के कहाँनिर चढाउने भनेर सबै?
यो पार्वतीलाई सोह्र श्रृङ्गार भयो।
यहाँ छ ल, 10को 10 रुपियाँ हो। सुरुमा माईमा जाने,
हजुर,
ए अनि अहिले आएर पैसा तिर्नु।
माईमा बाती बाल्ने। हुन्छ, अब अहिले दिँदा नि भयो, 5 रुपियाँ दिएर जानु न, बनेको पैसा हो।
यो ढाकी ए बोनी चाहिँ
अनि मन्दिरमा आएर धुप बाल्नु, फुल चढाउनु, यो सोह्र श्रृङ्गार चढाउनु, सुरुमा माईमा बाती बाल्नु, अनि मन्दिरमा दर्शन गर्ने
ए
टोटल कति रुपियाँ भयो दाजु दिदी?
जाने। 260 हो, 10को डलर।
10को डलर
डलर ढक्की भन्नाले अमेरिकन डलर होइन, ढक्की चाहिँ
बराबर छ, 10को 10 रुपियाँ नेपालको हो कि।
आधा गरिदियो नि त बोवनी, आधा गरिदियो।
नेपाली।
यहाँ सुन्नु त, घर लाने माला पर्छ, चढाएर ल्याउनु नि।
तपाईँलाई यो चाहिँ बोवनी।
ए अँ हो, त्यसो गर्नु हुँदा नि हुन्छ।
ल
माईको पानी छम्केर होला नि।
ए अँ, प्रसाद लग्दा चाहिँ सबसे अगाडि नै पूजा गर्नुभन्दा अगाडि नै बोकेर घुम्ने।
यसो माईमा चढाएर माईको पानी
के
अनि त्यो चाहिँ
छम्क्यो,
भन्नुभयो गुरु?
यो प्रसाद छ नि, यो चाहिँ टक्क भरे माईमा यसो चोख्याउने ओर्ने ल्याउने अनि घर लग्ने बाँड्ने।
मन्दिरमा चढायो अनि लग्यो।
त्यस्तै उता लग्नु हुँदा नि हुन्छ फ्यामिलीलाई।
ठुलो दिउँ कि सानो बनाउँ? सानो दिउँ।
ल यो चाहिँ माईको प्रसाद हो है हामीले भनेर बाँड्नु।
कतिवटा दिउँ? टिका दिन्छु ल एक प्याकेट, घर लानु ल। यो चाहिँ माईको पानी छम्किनु, मन्दिरमा यसो छाउनु अनि घर लानु प्रसादी हुन्छ ल। यो घर लाने हो।
बोनस हो यो चाहिँ दिदी,
बोल।
हजुर बोनस होइन, यसको पनि लाग्छ।
बोनस हो।
यो 100 रुपियाँको हो ल, आउँदा दिनु न।
फेरि के भन्छ, फ्रीको चाहिँ पूजा लाग्दैन भन्छ नि त।
एकदम सही बोल्नुभयो।
औषधि पनि कसैले फ्रीमा दिँदैछ भने दिनुपर्छ अरे क्या।
पूजा भनेको आफ्नो लागि हो कि, आफ्नो लागि हो, त्यही भएर त्यस्तो हो नि त।
त्यो चाहिँ मलाई पनि थाहा भएको कुरा।
यो चाहिँ मन्दिरमा चढाउनु भयो।
त्यो त बोनस भनेको फ्री होइन नि त ब्रदर,
मन्दिरमा हो त्यो।
हजुर।
बोनस पनि दिन्छु नि भाइ म।
बोनस भनेको फ्री होइन नि त।
यस्तो हो, यो बोनस भनेको चाहिँ यस्तो हो ल। लु चढाउनु न, यो चाहिँ बोनस।
हो यो चाहिँ यो बोनस हो।
ए त्यो चाहिँ बोनस।
ए ल,
यहाँ सुन्नु, अनि यो सप्तबिउँ पलबिउँ चढाउनुहुन्छ शनि ग्रह छ भने कालो काँटीहरू, यो कालो ध्वजाहरू बगाउँछ नि, 108 बाती।
गर त हेर्नु भएको छैन होला हजुर।
तपाईँहरूको विचार होइन?
ए सप्ती बल्बी कि के भन्छ?
सप्तबिउँ पलबिउँ अनि यो फलामको काँटी यस्तो कालो ध्वजा हालेर शनि ग्रह छ भने तितेपातीहरू हालो, नौजातको फुल हालो अनि बगायो।
ए
पहिला देवीको गर्नु अनि शनि ग्रह बगाउनु।
तर नौजातको फुल कहाँ भेट्नु होला है यति बेला?
यसैले पुग्छ त नौजातको, थरी थरी हुन्छ नि त।
ए
तपाईँको विचार लाने भए दिन्छु।
के गर्नुहुन्छ?
मुना हो नि त मेरो त गुरु।
पर्दैन होला।
ए गर हेरेको छैन कि त्यही भएर।
तपाईँहरूको विचार होइन? ल ल ठिकै छ। यहाँ माईमा चाहिँ खासमा देवीको पूजा हो, त्यही गर्नु न देवीलाई।
हजुर
अनि
ल अहिले आएर 120 दिएको छ।
हस् धन्यवाद।
120 दिनुभएको छ कि
हजुर यो ढाकी पुऱ्याउनु आउँदा बाँकी।
अरू बाँकी त्यो घर लाने माला प्रसाद 100को दिएको छ ल, अहिले जोडेर हिसाब गर्नु। ल ल ल, राम्रो होस्, पिताको फुल होस्, बनी गरिदिनु भयो।
हस्
टाढा किन बस्नुभएको उहाँ
हजुर मेरो ठाउँ यहीँ पर्छ नि त, आफ्नो आफ्नो भिटा छ, यहाँ पैसा तिरेर बस्नुपर्छ नि त।
ए यो पनि पैसा तिरेरै बस्नुहुन्छ?
यहाँ 6000 वर्षको।
वर्षको?
6000 तिर्नुपर्छ
अनि उहाँ अगाडि चाहिँ कतिको?
अगाडि अब सुरु सुरुमा दोकान गर्नेले अगाडि आयो नम्बर, मेरो 19 नम्बर पर्छ, नम्बर सिस्टम छ। पछि भिटा काटियो, पछि आइयो दोकान गर्न। पहिला सानसाना नानी थिए, नानी हेर्दै बस्यो, अब ठुल्ठुला हुर्के अनि आफ्नो व्यवसाय गर्नु पर्यो।
ए सुरुमा आउनु भएको 6000 चाहिँ उहाँहरूले पनि 6000 तिर्नुहुने,
उहाँहरूले सबैले एउटै हो तिर्ने,
एउटै
एउटै हो पैसा?
अगाडि बसे नि एउटै पैसा, पछाडि बसे नि एउटै। तर हामी पछाडि आयौँ दोकान गर्न, त्यही भएर पछि परियो।
ए सुरुमा आउनुहुने चाहिँ उहाँ परको चाहिँ फर्स्टमा आउनुभएको, तर पैसा चाहिँ एउटै हो है।
एउटै हो।
500
यहाँ
व्यवसाय त ठिकै होला नि त होइन?
आन्टी 500 ल।
ठिकै छ भाइ, त्यतिकै बस्नुभन्दा यसो 1-2 रुपियाँ देखिन्छ, धर्म पनि हो।
होइन एउटा धर्म पनि हो,
के गर्नु, मरेर लाँदा केही लगिने होइन, आफ्नो संस्कार आफ्नो धर्म छोड्नु हुँदैन।
केही लगिँदैन
पैसा भनेका अहिले छ भोलि छैन, त्यस्तो हो नि त।
छैन।
आफूले धर्म पनि छोड्नु हुँदैन।
सही।
पूजा आजा भनेको चाहिँ आफ्नो लागि हो नि त।
ल ठिक,
हजुर हजुर विश्वास हो, हो।
कहाँबाट आउनुभएको?
हामी दमकबाट हो।
विश्वासै ठुलो कुरा हो नि त भाइ, विश्वास भएन नि यो संसार अडिन्छ त, त्यस्तो हो नि त।
हजुर त्यही त। हजुर
भिडियो।
यो परेवा चाहिँ के को नाममा पो उडाइन्छ?
परेवा यो कसैले भाकलहरू गरेको हुन्छ, अनि यो
ए
500को
पिन्जडामा बस्नुभन्दा बरु उडेर जाओस् भन्ने मनसाय हुन्छ नि त मान्छेको एउटा।
ए हजुर हजुर
प्रायः जस्तो यो जेलमा खटेर जेलमा बस्नेहरूले आएर यो परेवा उडाउँदो रहेछन् क्या। म त यहाँ 20 वर्ष जति भयो कि यो व्यवसाय गरेको, त्यही भएर अनुभव बटुलेको कि।
हजुर। ए
प्रायः जस्तो जेलमा बस्ने, विदेशहरू जाने, टाढा जानेहरू, साह्रै बिरामी हुनेहरूले चाहिँ यो परेवा उडाउँछन्, किनकि यो पिन्जडाभित्र खुम्चेर बस्दा कस्तो अनुभव हुन्छ त्यस्तै उनीहरूलाई फिल हुँदो रहेछ।
ए हजुर।
अनि आएर सुरुमै परेवा उडाउँछन् उनीहरूले, यहाँ देवीलाई उडाउँछन् माईमा,
ए थुनिएर बस्नुभन्दा बरु उडेर जाओस् भन्ने एउटा धार्मिक विश्वास हो।
उडेर जाओस् विश्वास, त्यस्तो हो।
ए सही।
ल धन्यवाद। अहिले हामी फेरि आएर भेट्छौँ।
ल ल भाइ, म बटुल्छु नानी टिप्छ
ल ल त हुन्छ ल।
के झर्को?
हजुर
अरू छ नि यादै नगरिकन।
ए मैले झारेँ?
होइन, होइन ठोक्यो कि म बटुल्छु।
हजुर अलिकति ठोक्यो हुन्छ, ठिक छ।
ए मेरो आँखा यता थियो नि त, चस्मा लाएको थिएन नि त मैले, त्यही भएर।
ल
तर मलाई नि गुरु यहाँ कुराकानी आयो, यहाँ कुरा आयो परेवा उडाउनेको नि।
हजुर हजुर
यो कुरामा चाहिँ मलाई अलिकति धेरै सोध्छु क्या म यो कुरामा चाहिँ।
हजुर हजुर
नम्बर 1 कुरा म के सोध्छु भन्दाखेरि उहाँहरूले समायो किन, बाँध्यो किन, नम्बर 1 होइन।
हजुर त्यो
त्यो त अब उनीहरूले पाएको त होइन नि त, उनीहरूले जन्माएको त होइन नि त, जन्माएर बाँधेर राखेको त होइन नि।
हो हजुर हो
उहाँहरूले नि कतैबाट बाँधेर अब जाल हानेर लिएर आउनुभयो। नम्बर 1 उहाँबाटै पाप भयो, हो कि नै?
हजुर हो
उहाँ बन्धन गरिरहनु भएको छ, अहिले नि बाँधिरहनु भएको छ नि त।
हजुर
अब मैले आएर पैसा तिरेर निकाल्नु भन्ने कुरा त त्योभन्दा अगाडि त उहाँहरूले बाँध्नु भयो नि त, एक नम्बर 1।
हो
नम्बर 2 कुरा भनेको चाहिँ के हो भने, नम्बर 2 कुरा चाहिँ के हो भने, जब पनि उहाँहरू अब जाल हानेर अथवा के के गरेर अब त्यो थुन्यो नि त, अब उहाँको परिवार घर सबै बिछोड्यो क्या त्यो परिवारको।
हजुर हो
गाडी अगाडि
पाउँछ पर।
अब छोड्दाखेरि
हजुर
त अब त्यो पहिलाको उनीहरूको लाइफ स्टाइलै हुँदैन क्या, बुझ्नु भएन?
हो हो
अब त्यो उनीहरूको पहिलाको घरै बिर्सिसक्यो उनीहरूले, कहाँ हो कहाँ, अब त्यो अब कहाँबाट लिएर आएको, कस्तो अब उनीहरूको खुसियाली जिन्दगी थियो होला होइन, हो कि नै भनौँ न गुरु।
हजुर हो
अब कस्तो राम्रो थियो होला, अब उनीहरूको फ्यामिली राम्रो थियो होला, उनीहरूको अब चर्ने ठाउँहरू होइन, गुडहरू भत्काइदियो होला।
हजुर हजुर हजुर
अब अहिले छोडेर जाँदाखेरि त उनीहरू झन् मर्छ क्या, कहाँ बस्ने त।
हो
मैले यसको बारेमा ऊ पनि गरेको थिएँ क्या,
हजुर
मैले यो विषयमा चाहिँ के भन्छ रिसर्च पनि गरेको थिएँ क्या।
हजुर
रिसर्च गर्दाखेरि चाहिँ नि त यतै राख्ने के,
यहाँनिर सायद लाउनु मिल्छ होला।
यहीँ राखेर जाने,
यतै अलिकति दुःख गर्नु भन्छ नि पूजा गर्दा।
ए दुःख गराउन लाउनु भयो,
थोरै हिँडेर पाइदल यात्रै गर्नु भन्छ।
ए फाइदा ल्याएर
मिल्नुपर्ने हो नि त।
सोध्छु नि त, सोध्छु सोध्नु। अनि त्यो हजुर
यहाँ राख्दा हुन्छ नि, खोला गएर आइहाल्नु पर्यो।
हुन्छ रे। तपाईँ के भन्नुहुन्छ गुरु यो कुरामा चाहिँ
त्यो धार्मिक कुरामा एउटा दुईटा कुरा असन्तुष्टि चाहिँ मलाई पनि त्यही हो। जस्तो भोग चढाउँछ, बोका काट्छ, त्यो चाहिँ कन्ट्रोल गर्नु।
के हो? ए त्यो कुरा चाहिँ अब मलाई त्यस्तो लाग्छ क्या। अब त्यो अनि त्यही भएर चाहिँ मलाई यो कुराहरूमा चाहिँ माई भनेको। अनि हाम्रो गुरु अनि हाम्रो मुनाहरू नि पहिला भुटानबाट इन्डिया हुँदै आउँदाखेरि यहीँनिर हो अरे नि त बस्नु भएको सुरुमा। कति महिना रे मुना
यता पनि बस्नुभयो?
सुरुमा यहाँ, फर्स्टमा यहाँ सुरुको लटहरूले चाहिँ यता परेछ नि त।
ए ए तपाईँहरू फर्स्ट लटमा आउनुभएको उताबाट आउँदा चाहिँ?
फर्स्टको लट कति भयो मुना?
होइन होला।
हामी फर्स्ट लट होइन, तर फर्स्ट लटको क्याटेगोरीमा पऱ्यो क्या।
ए ए
पछि पछि आउनु भएकोहरू चाहिँ डाइरेक्ट क्याम्पमा होइन मुना,
अँ।
ए
तर हामी चाहिँ फर्स्ट लटको ब्याचमा पऱ्यो होइन मुना?
ए
ल मुनालाई थाहा छैन अरे, मलाई थाहा छ नि त, म इन्टरभ्यू लिइरहेको हुन्छु नि त, फुपूहरूले भन्नुभएको।
ए
फुपूहरूले भन्नुभएको।
यस्तो छ।
मान्छेहरू धेरै हुनुहुन्न रहेछ आज।
आज उयो हो नि, आज फेरि के बिहिबार कि के बार?
अहिले अब त्यति। हजुर, यो शनिबार मङ्गलबार चाहिँ अलिक बेर हुन्छ, त्यो मरौ गर्ने के केहरू।
पहिला नि गुरु हाम्रो फ्यामिलीहरूलाई होइन यहाँ ल्याएर राख्दाखेरि चाहिँ साह्रै गाह्रो अवस्था थियो अरे कि, किनभने अब सरसफाइ थिएन नि त, अनि मान्छेहरू धेरै लिएर राख्दाखेरि चाहिँ कति मान्छेहरू बिरामी हुनुभएको त्यस्तो भएको, हैजाहरू भएको थियो अरे क्या।
हजुर सरसफाइ हुन्थेन। हैजाहरू फैलिने।
किनभने यहाँनिर नि नेपाल सरकारले चाहिँ त्यो टाइममा चाहिँ धेरै नराम्रो गर्नुभएको जस्तो खालको कुराहरू चाहिँ निक्लिन्छ क्या त्यहाँनिरको मान्छेहरूलाई।
ए
किनभने लिएर आएर त राख्यो, कहाँ राख्यो भन्दाखेरि त अब के भन्छ ब्याङ्क्स, यसलाई रिभर ब्याङ्क्स भन्छ नेपालीमा के भन्छ अरे यसलाई,
यो खोला किनार।
खोला किनार। खोला किनारमा लिएर राख्नुभयो नि त गभर्मेन्टले त्यो टाइममा। पछि चाहिँ उता राम्रो ठाउँमा राख्नुभयो, राम्रो ठाउँमा अब अलिकति समय लाग्यो, तर हुन त त्यो बेलामा फेरि 81 अब यस्तो यस्तो भनेर नि हुनसक्छ होइन, अब एकैचोटि आउनुभयो अब कहाँ गर्ने के गर्ने भनेर।
अँ
तर त्यो टाइममा चाहिँ यो ठाउँ चाहिँ त्यस्तो खतरा छ, खतरा हिस्ट्री बोकेको छ क्या गुरु यो ठाउँमा चाहिँ। अब कहाँसम्म थियो होला है पहिला,
हो, यो ठाउँमा कता यस्तो।
उतापट्टि नि थियो होला पहिला।
एकजना मुना, एकजना ऊ चाहिन्छ होला हौ मुना, एकजना क्या स्पेसलिस्ट चाहिन्छ होला हौ, के के गर्ने भनेर गुरुहरू राख्नुपर्छ होला हौ।
के
हामीलाई के थाहा छैन भने त्यो सबै बिर्सेन तिमीले कुन कुन कहाँ कहाँ लगाउने भनेर।
मनले सम्झेर भन्दा हुन्छ होला।
मनले सम्झेर
यो चाहिँ मन्दिरमा भरे चढाउने भन्ने अरू त एउटै त हो। अहिले धुप पनि यहाँ बालेर
हामीले गर्दा पनि हो गर्दै
के गर्नुहुन्छ है? म तपाईँहरूलाई चप्पल खोल्नुहुन्छ होला, कपडा सुर्किनु हुँदा हुन्छ, अनि ट्याक्कै लाएर के गर्नुहुन्छ? कन्फ्युज त हुनुहुन्न नि होइन?
फर्स्टचोटि गरेको कन्फ्युज त छैन।
छैन। दामी हान्नुभयो फेरि।
के गर्नुपर्छ पहिला बाबा?
ढुङ्गा राख्नु भन्छ मम्मी।
मम्मीले भन्नुहुन्थ्यो होइन? ठिक छ, सही हो। फर्स्टचोटि कन्फ्युज नभई गर्दै हुनुहुन्छ।
हात खुट्टा पखाल्नु।
गुरुले नि खुट्टा ए चप्पल जुत्ता लाउनु भएको रहेछ
होइन, म खोल्छु अहिले एकछिनमा लास्टमा।
लास्टमा, अहिले खोल्नु न नि गुरु।
होइन, म अहिले तपाईँहरूले, म त त्यस्तो फेरि टाइम नलाउने खालको हो कि पूजामा छिटो छिटो पो हानिहाल्छु। तिनचोटि होम होम गरेपछि सक्छ मेरो, लगभग तिनवटा मन्त्रमै सीमित त्यो टाइपको। वाचन गर्न आउँदैन।
अनि गुरु त एकदम धेरै धार्मिक हो त नि गुरु। अनि
हजुर, म धार्मिक तर भने नि तिनचोटि यस्तो हात जोडेपछि सक्छ मेरो मन्त्र सबै।
होइन मैले भन्नु खोजेको कि गुरु अनि गुरुलाई त अनि यस्तो पूजापाठहरू खतरा गर्नुहुन्छ होइन कि तपाईँहरूको अर्कै हुन्छ?
त्यो अलिक फरक हुन्छ यो। अब हाम्रो यो किराँत बाटो अर्कै हुन्छ, हुन त यस्तो यस्तै पनि हो, तर यो बाटो त्यति धेरै हाम्रो शिव पार्वती यस्तो के केहरू धेरै नै हुँदैन क्या।
अर्कै हुन्छ नि।
हामी एउटैलाई पुज्छौँ, एउटा दुइटालाई सक्छ, अनि तरिकै फरक हुन्छ।
किराँतीहरूको अलग,
अलि अलग। अनि हाम्रो यो यस्तो परेवाहरू उडाउने अथवा के भन्छ हत्या गर्ने पनि हुन्छ नि, एउटा भोग चढाउने, त्यस्तो पनि हुँदैन।
राई लिम्बूहरूको अलिक फरक पर्छ।
हाम्रो सबै फलफुलबाट हुन्छ, मिठाई चक्लेटबाट हुन्छ।
अर्कै पूजा हो। त्यो
त्यही हो, त्यो चाहिँ हो, अलि अलगै हुन्छ।
यहाँ सफा गर्नुहुन्छ भने गोठको छ पानी ल्याउनु गर्नु नि तपाईँ आफ्नो पूजा, यसले यो सफा गर्नु।
हुन्छ।
हामी पाखा बस्छौँ।
ए
सबै यो माछा मार्नेले हेर्नु न, यो माछा नभेटेर यो के जाति ल्याएर ल्याउ मात्रै तानेर ल्याएर बर्बाद गरेको छ।
ए त्यस्तै हो।
यो पानी कहिले खोल्छ भन्दैछ,
ए पानी,
यो पिल्लर गाडी सकेर हुन्छ होला नि त।
अरू लाउने नि।
ए त्यही भएर बन्द। तपाईँहरू गर्नुहोस्। म
के गर्नु आमाले?
त्यो चाहिँ के को लागि रहेछ त्यति खासमा यो ढुङ्गामा यस्तो चाहिँ?
के चाहिँ खै यस्तै गर्थ्यो क्या पहिला,
यो एउटा के
त्यही त।
यो मनले एउटा सोचेर।
भन्छ भने एउटा यो साँची प्रमाण खोलामा पूजा गरेको निशाना,
हजुर। ए यो त्यस्तो चाहिँ हो।
सनकाई माई भगवतीको निशाना हो यो।
1 2 3 4 5 6 6 जोडी राख्नुपर्छ हो यो ढुङ्गाहरू।
त्यो बिजोडी राख्ने हो कि 5 कि 7।
अन्त ए 6वटा
2 3 4 5 6 ए
अब एउटा
एउटा एउटा पुगेन रहेछ।
एउटा राख्नु
एउटा
यो चाहिँ कसरी आयो भन्दा घरको धुरीहरू बनाउँदा नि बिजोडी।
7वटा राखेको राखेँ 8।
सप्तमाई संसारी माई भनेर पूजा गरिन्छ यहाँ।
हजुर, यसको मैले गेस गरे अनुसार के अर्थ हुन्छ होला जस्तो लाग्छ भने त्यो घरको सिँढी बनाउँदा नि बिजोडी बनाइन्छ, घरको धुरी बनाउँदा नि बिजोडी, त्यो चाहिँ आयो गयो गन्धो रहेछ।
जोडी नि त्योभन्दा पनि यसो अनि अर्को कुरा यसो छ नि त, देवी देवता पनि बिजोडी हुन्छ नि त।
ए
गणेश, शिव, पार्वती, पञ्चमुखी महादेव, सप्तमाई संसारी, नौदुर्गा देवी, यति हो नि त।
हजुर, ए ए हजुर
त्यसरी हुन्छ बिजोडी। हामी किराँतीहरूको पनि उयो बिजोडी नै हो, हाम्रो पनि एउटै हो, सबै एउटै जाति हो नि।
हजुर, ए
भगवान् कसैको फाल्टु हुँदैन, उसको चाहिँ जोडी उसको चाहिँ बिजोडी हुँदैन, सबैको एउटै हो।
हजुर, एउटै हुन्छ। हजुर
तर तपाईँहरूको अलिकति मात्रै फरक पर्छ, किराँतीहरूको अलिकति किराँतेश्वर महादेव भनेर उता अलिकति गर्छ, यता हाम्रो चाहिँ अब
हजुर हजुर, त्यो सबै हजुर त्यस्तो धेरै होइन, बिर्तामोडको ठ्याक्कै आधा बाटो भनौँ न, आधा बाटोमा 1 किलोमिटर बढी छ यहाँनिर।
नजिकै रहेछ नि गुरु होइन, धेरै टाढो त होइन रहेछ नि। 40 मिनट लाग्यो।
त्यस्तो त्यति नलाग्ने हो, 1 घन्टामा बिर्तामोड निस्किने हो कि, अहिले बाटो खराब भएर मात्रै हो। 1 घन्टामा सिटीबाटै, दमकबाट।
कहाँबाट दमकबाट सिटीमा, सिटीमा बिर्तामोड दमक 1 घन्टा,
हजुर ठ्याक्कै 1 घन्टामा हामी ओहोरदोहोर गर्थ्यौँ पहिले, तर अहिले चाहिँ बाटो खराब भयो, 2 घन्टै लाग्छ झन्डै।
बाटोले गर्दा 1.5-2 घन्टा लाग्छ।
त्यस्तै लाग्छ, 1.5 घन्टा जति।
यहाँबाट त कति 18 किलो 12-13 किलोमिटर मात्रै छ नि त बिर्तामोड।
हो त्यस्तै छ, जम्मा दमकबाट 32 किलोमिटर हो।
काट्नु गुरु एकछिन।
चाहिँ हाम्रो दाइ दिदी पूजा गर्दै हुनुहुन्छ,
सिधा लामो पारेर राखिदिनु न सबै हो, त्यसो गरी सबैलाई भयो।
यस्तो हुँदो रहेछ।
त्यो रुमाल पनि त्यहीँ चढाइदिनु, त्यहीँ चढाउने हो त्यो रुमाल देवीलाई वार पारे पारे हो त्यसो। अब त्यो लड्डु चढाइदिनु, मिठाई लड्डु सम्झेर सेतो
हामी चाहिँ अहिले
ए खोइ त्यहीँ चढाउने हो, चढाइदिनु।
माई खोलामा छौँ।
यो चढाइदिनु त्यो छोरी, यो सोह्र सिँगार
यहाँ चाहिँ दादा दाइ दिदीहरूले
यो त
देवीलाई
चाहिँ
मन्दिरमा चढाउनु।
मन्दिरमा चढाउनु।
पूजा गरिराख्नु भएको छ
टपरी निकाल्नु त बाहिर, टपरी नै निकाल्नु, टपरी हो, टपरी तान्नु न बाहिर।
आफ्नो मनोकामनाको लागि
हो त्यो फुलहरू त्यहाँ हाल्नु, त्यो डालीमा घरे मन्दिरको राख्नु हो। अब हो त्यो टपरीमा त्यो बाती मिलाएर राख।
त्यो ठुलोमा।
हजुर अँ त्यो गाँठो खोल्नु, बातीको बन्धन खोल्नु। गरिराखेको काम त बिर्सिन्छ,
हो नि। फेरि पूजाआजा अब पुरै गरिराख्दा चाहिँ खाइँदैन।
त्यो डेली गरिरहने भात खाए जस्तो डेली खाने योभन्दा पनि
हाम्रो पण्डित हुनुहुन्छ, उहाँले सिकाउँदै हुनुहुन्छ यसो गर्ने उसो गर्ने। कतिपय कुराहरू याद हुँदैन नि त मान्छेलाई, कुन के कसो गर्ने, एक ढाकी हुन्छ सामान पनि। अब सधैँ पूजा गरिराख्ने भएको भए चाहिँ याद हुन्थ्यो पनि, कहिलेकाहीँ गरिन्छ, त्यही त हो मान्छे। अब आफ्नो पेसागत पण्डित भएको भए पनि त्यस गरिन्थ्यो भन्ने हो। अब घरमा त्यति गरिँदैन, मलाई पनि त्यति याद हुँदैन यस्तो कुराहरू। याद गर्नुपर्ने कुरा चाहिँ हो हुन चाहिँ। धार्मिक आस्था नभएको पनि होइन, धार्मिक आस्था भएको हो, तैपनि अब पूजा गरे खासै नगरेर होला याद छैन।
सुन पनि बाल्दैन बान्नेले मात्रै टुङ्ला त बाल्ने मिल्दा
अनि टक्क यो चाहिँ हाम्रो माई खोला, यता माथि चाहिँ के भन्छ दोमुखा हाम्रो रिसोर्ट पनि छ। हजुर ए ल यता अब
यो बालेको अब हात झिक्नुहुन्छ बालेपछि अनि मजाले देखिन्छ हो। भुइँमा राख्नु त हजुर, भुइँमा राख्नु, त्यो अबिरहरू हालिदिनु त अलिअलि त्यो बातीमा होइन, यसो दुइटै हातले अलिअलि यसो खोलेर।
यसरी पूजा हुँदैछ।
बाबुले त्यो पानी ल्याउनु अलिकति हातमा, अलिक यसो हातमा दुईजनालाई पुग्ने गरी लिएर आउनु न। तपाईँ पनि थाप्नु त त्यो पानी हो, त्यो हातमा हाल्नु नि, यसो गर्नु, यहाँ यसरी घुमाउनु तिनचोटि आवाहन आत्मा त्यसरी त्यही जललाई गाईको दुध रमेर त्यहीँ चढाइदिनु।
अलिकति गाईको दुध पनि भन्ने रकम यो हो।
यति बेला मनमा के सम्झिनु पर्ने हो?
अब आफूले के के सम्झेर आइएको छ त्यो सम्झिने।
ए दुखै पिराइ नलागोस् भन्ने हो।
आवाहन आचमन पुनराज दुख बिराम कष्ट नोकरी जागिर बन्द व्यापार बिजनेस व्यावसायिक उद्योग धन्दा घर गृहस्थी आदि सम्पूर्ण परिवार अन्तर्राष्ट्र देश प्रदेश नोकरी जागिर यही त हो नि अन्तर्राष्ट्र।
हजुर हजुर हजुर।
लु उचाल्नु बाटो। हरि ओम श्री सूर्य यसरी घुमाउने, यसरी यसरी ओम हो त्यसरी हो त्यसरी दाहिने हो त्यसरी ओम श्री सूर्य नारायण देव। त्यो मुख अलिकति यसो तान्नु हो। लु अब यहाँ माथि राख्नु बिस्तारै टाउकोमा, टाउकोमा, तपाईँको टाउकोमा हो, यहाँ यहाँ भएर भए टाउको लु घुम्नु तिनपल्ट हो त्यसरी।
ए एक दुई, अझै एकचोटि छ, तिन बल्ल।
अब एकचोटि तिन पुगे यसरी हो। अब उहाँको शिरमा राखिदिनु बाती, उहाँ तपाईँले ढोग्नु मात्रै बातीलाई घुम्नु पर्दैन हो हो भइगयो।
ए यसो ढोग्नु पर्यो।
अब यहाँलाई ढोगाउनु
हजुर ए हुन्छ, उहाँहरू नै अहिले।
होइन र पनि तपाईँ पनि अब यहाँ आएको भक्त ढोगाउनु पऱ्यो नि त।
हजुर म पनि भनेपछि मेरो पनि पालो आएको।
ल अब लगेर बगाइदिनु हजुर
बगाउने हो।
हजुर उहाँहरू चाहिँ दीप।
बगाउनु हुन्छ गुरु।
हजुर उता पूर्व फर्केर, सिधै पूर्व फर्केर सिधै हजुर हो त्यहाँ छोडिदिनु, बिस्तारै छोडिदिनु, यसो उता ठेलिदिनु त बाती अलिक पर हो।
हजुर ए पूर्व भनेको उतैपट्टि होला हाम्रो। थोरै ठेलिदिनुहोस्।
लु अब सूर्यलाई जल चढाउनु तिनचोटि उता पूर्व,
ए हजुर
तिनचोटि
हजुर तिनचोटि हो त्यसरी।
यस्तो यस्तो गर्दै।
अलिकति उहाँले
हजुर के थरी भन्नुभएको? उहाँ दाइ चाहिँ श्रेष्ठ हुनुहुन्छ, दिदी गुरुङ।
एकछिन यता उत्तर पाथिबारा देवीलाई सातपल्ट जल चढाउनु।
सातचोटि
अब पाथिबारा देवीलाई सातपल्ट,
हाम्रो दियो चाहिँ
पाथीभारा देवीलाई।
पाथिबारा मातालाई भने सम्झिँदै चढाउनु न सातपल्ट।
पाथिभरा मातालाई पानी चढाउँदै हुनुहुन्छ। जस आज उहाँहरूको पूजा सम्पन्न भयो।
सात पुग्यो भने भयो।
हाम्रो उहाँहरू पानी चढाएर निस्किँदै हुनुहुन्छ। अब चाहिँ भने लगभग हाम्रो पूजा पनि अन्त्य अन्त्यतिर आएको जस्तो लाग्यो। हाम्रो दाइ आउँदै
धन्न सिसाहरू चाहिँ छैन रहेछ, धन्न
हजुर
सिसा
सिसाहरू चाहिँ
सिसाहरू छैन त्यति साह्रो हुँदैन।
पूजा सक्यो।
हो त खुट्टा काट्ने।
कहाँ पहिले पहिले त धेरै हुन्छ नि, अचेल यो केटाकेटीहरूलाई कन्ट्रोल गरेर यो नभए त यहाँ सिसा त कति हुन्थ्यो कति थुप्रो।
हाम्रो पूजा सम्पन्न भयो है।
यहाँको लागि सम्पन्न भयो।
यहाँको
हजुर ए ल
अब यही टिका मात्रै छ, रातो लाउँछौँ नि हामी।
लाउँछ।
रातो हुन्छ। अब देउताको नाममा टिका ग्रहण गर्दै हुनुहुन्छ, टिका लाउँदै हुनुहुन्छ।
भगवान्को नाम
हाम्रो पण्डितले लगाइदिँदै हुनुहुन्छ।
नमो विष्णु देवाय जगद्धिताय कृष्णाय गोविन्दाय नमो। श्रेष्ठ भन्नुभयो
जस खुसी लाग्यो उहाँ आइदिनु भयो,
देवी प्रपन्नार्थमयी तपाईँलाई पनि अब यता लाउनु पऱ्यो
सजिलो भयो। कति कुराहरू याद हुँदैन कता के गर्ने भन्ने कुरा।
बाबु खै
हजुर ए म लाउँछु।
भाइले लाउँछ रातो।
होइन, देवीको भगवान्को प्रसादी लाउँदा हुन्छ। उहाँले त फेरि अब एकचोटि मात्रै लाउने हो नि, उहाँ फेरि अब राई पर्नुभयो श्रेष्ठले राई लिम्बूले
हजुर हजुर होइन म लिम्बू हो कि, तर तैपनि के भन्दाखेरि यो धार्मिक कुरामा।
यताको भएन गुरु।
हजुर यहाँको माईको भइसक्यो, पैसा लिनु पर्यो।
हजुर ल होइन एउटा भेटी हो यो, पैसा भन्दा नि भेटी।
हजुर सम्पूर्ण
भेटी।
हजुर
मनोकामना सिद्धि प्राप्त भगवती माता देवता। अब त्यही माथि ठुलो किराँत धर्म मानेको माथि शिवजीको मन्दिरमा
हजुर हाम्रो अघि दिदीहरूले बगाउनु भएको दियो चाहिँ यहाँ आएर बसिरहेछ।
त्यहाँ पर पायो पर।
ल धन्यवाद बाबा।
हजुर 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 आफूले जानेको सिकाउनु सिकाइदिनु।
हजुर धन्यवाद। कति कुराहरू याद हुँदैन,
हुन्छ गुरु।
हजुर
पूजा चाहिँ गरिन्छ। पूजा के अरे देउतालाई नि माग्न जाँदा मात्रै पाइने अरे नि त, त्यो भनेको मैले पनि सुनेको।
अब फेरि यसो छ, दुई खालको छ है कुरा।
हजुर
पूजा भनेको हाम्रो कुराबाट चाहिँ पूजा भनेको चाहिँ यस्तोलाई मात्रै पूजा भन्छ फेरि।
ए हजुर
यो चाहिँ के भने धुपबाती भन्छौँ हामी यसलाई चाहिँ।
हजुर ए ए ए ए
यो अहिले गरेकोलाई चाहिँ धुपबाती। पूजा भनेको चाहिँ त्यो अर्को गर्दनमा हान्नेलाई।
हजुर ए त्यही त अलिक फरक छ त। हामी चाहिँ पूजा भने चाहिँ एउटा देउता सम्झिसक्दा पूजै पूजा। ल
कसको कसको हो तपाईँको?
यो मेरो सबै यो सामान मेरो, यो ठाउँ पनि मेरो, यो पूजा गराउने ठाउँ।
ए
जस्तो ग्रहहरू यताउता स्वस्ति शान्ति गर्ने दिनभरिको कार्य लिएर आउनेलाई गराउने ठाउँ यो।
यो चाहिँ तपाईँको ठाउँ।
हजुर
तपाईँ यो ठाउँमा आउनुभयो भने जहिले भेट।
यहाँ
यताको एड्रेस भनौँ न, गुरुको एड्रेस यता।
मेरो एड्रेस यहाँ चाहिँ अहिले चाहिँ म सुरुङ्गा बस्छु बसाइ चाहिँ, तर यहाँ म पूजापाठ गर्न यतै आउँछु। पहिलेदेखि झिलझिले बसाइ भएकोले गर्दा यतै गराउँछु। गराउन चाहिँ उहिले मेरो घर पुरानो घर झिलझिले हो। अनि तपाईँको चाहिँ अब यहाँनिर यस्तो ग्रहहरू कोही अब गाली शराब बगाउनेहरू आउँछन्, ग्रहहरू गर्ने आउँछन्, दिनभरिको कार्य गर्ने आउँदा त त्यो हिलोमा त भएन। अनि त्यसले गर्दा यहाँ बसेर गऱ्यो अनि त्यहाँदेखि बगायो।
ए हामी अहिले अमेरिका हो, मुना र म चाहिँ।
तपाईँहरूको घर चाहिँ? ए हवस् हुन्छ, हवस् हवस्, ए भइहाल्छ नि, भगवान्ले पुऱ्यायो भने आइहाल्नुहुन्छ।
हुन्छ बाजे, हामी फेरि भेटौँला मौका मिल्यो भने। हजुर।
हजुर हजुर हजुर।
ज्ञान भनेको सन्तुष्टको लागि हो नि त।
यहाँ चाहिँ सानो पुल पनि छ, पानी चाहिँ सफा छ। मलाई अचम्म लागिरहेको छ यताको पानी चाहिँ कसरी सफा भयो, उताको चाहिँ कस्तो भयो। ल आजको कथा पनि। ए साँच्ची बहिनीलाई नि ल्याए भयो हुन्थ्यो नि त आज।
होइन, उही नानीलाई एक्जाम यताउति
नानीको एक्जाम चाहिँ कस्तो बेटाइममा। यहाँ त माछा पो पाल्नु पर्छ कि क्या हो, तर भगवान थानमा है।
स्कुलमा गएर कम्प्लेन गर्ने बेला हो जस्तो छ अझै। के भन्छ, स्कुलमा गएर कम्प्लेन गर्ने बेला भयो जस्तो छ। नानीको एक्जाम बेटाइममा हानिदियो नि त। अनि
यहाँ चाहिँ माछा पाल्ने होइन, तर माछा चाहिँ फेरि खाने माछा होइन क्या, जस्तै हेर्नको लागि। एकछिन ल, हिलो माछा छ यहाँ हेर्न लागेको। मुनाले कराई माथि जानु पर्यो, बाटै बाटो। गुरु के भन्नुभयो अरे?
हजुर,
मङ्गलम मङ्गलम के भन्नु?
मङ्गलम मङ्गलम भन्छ, देउताको नाम लिँदा आएपछि गर्ने बनाउँछ। एउटा मात्रै आयो भने त सब
यहाँ आउन गुरु, यहाँ गुरु यहाँ आउन यहाँ।
हजुर होइन, मङ्गलम मङ्गलम भन्दै अब फेरि देउताको नामसहित आएपछि त अप्ठ्यारो भइहाल्यो नि।
भन अब।
एउटा मात्रै त ल ठिकै छ, अब त्यसरी 10-12 जना आयो भने त गाह्रो पर्छ त, अनि
क्या हो अर्को नि आउनुभयो।
अप्ठ्यारो हुन्छ क्या।
हाम्रो माई यतातिर बस्नुहुने महानुभावहरूलाई चाहिँ के भन्छ रिक्वेस्ट छ, यसरी फोहोर नगरिदिनु होला। हेर्नु न कस्तो धेरै फोहोर छ। अनि अर्को म्युनिसिपालिटीहरू के के होला नि यहाँ फोहोर उठाउने हो। यो यतापट्टि ठ्याक्कै मेन गेटमा चाहिँ यो फोहोरहरू चाहिँ सफा गरिदिनु होला। फोहोर गर्ने मान्छेले नि फोहोर नगरिदिनु होला है। एकदमै नराम्रो देख्यो नि त यहाँनिर पुरै त्यो पाइपै रहेछ। त्यो फोहोर फाल्ने कहाँबाट हो? त्यो यताबाट बस्तीबाट त्यो फोहोर फाल्ने त्यो दुईवटा होस नै रहेछ। त्यो ट्र्यास छ। धार्मिक ठाउँ हो, सफा गर्नु पर्यो नि त। माई रिसाउनुहुन्छ। नमस्कार नमस्कार नमस्कार।
ए हो भन्नुभएको छ पार्वतीलाई केही कुरा चढाउने भनेर। आज चाहिँ हामी माइधारमा पूजा गर्न भनेर पार्वतीको हाम्रो बाहिरको भ्यू चाहिँ यस्तो यस्तो रहेको छ। यतापट्टि पनि मन्दिरहरू छ, गणेशको मन्दिर, शिवजीको मन्दिर होला सायद त्यहाँ।
त पण्डितले चाहिँ केही कुरा सिकाउँदै हुनुहुन्छ। फाइनल्ली पार्वतीलाई पनि केही कुराहरू चढाएर निस्किसक्नुभयो। अहिले चाहिँ हाम्रो पण्डितलाई
सेम
पार्वतीलाई भेटेर आउनुभयो होइन। पार्वती
भिडियो गर्नु मिल्छ, भित्र देखाउन मिल्छ गुरु।
फाइनल्ली अब हामी पूजाको अन्तिम अन्तिम चरणमा छौँ। यो चाहिँ गणेशको के भन्छ हौ, शिवजी होला सायद। शिवजीको मन्दिरतिर प्रवेश गरेको अवस्था। यो चाहिँ हाम्रो शिवजी
यहाँ जुत्ता खोल्ने अनि उतो घन्टी भएको ठाउँमा पहिलो पूजा हुन्छ छोरी कि उता पूर्व फर्केर त्यहाँ अनि त्यहाँ पूजा गरेर आउनुपर्छ ल।
हुन्छ। म
घन्टी भएको ठाउँमा हो त्यता फर्केर।
पनि जुत्ता खोल्न चाहेँ।
ओम आदित्यं मुण्डमाला लोचन बाण विश्ववज्रं नागचन्द्र त्रिशूल डमरु भस्माङ्ग विभूषणं नीलकण्ठ हिमाद्रिजलधर विश्वनाथ विश्वेश्वरम ओम गङ्ग सङ्ग माङ्ग बामे कामदेव सुसेवितं नाद बिन्दु संयोग साधना पञ्चभक्त त्रिलोचनम। ओम नमः शिवाय।
ओम नमः शिवाय।
ओम नमः शिवाय।
हनुमानको नि खिच्देऊ माथि, हनुमानको।
यता हनुमान ठिकै भनेछु, हनुमान भनिरहेको थिएँ। गणेश। ओम नमः शिवाय।
बहिनी अगाडि लाग्ने, उहाँ तपाईँ आफ्नो धर्मको काममा आफू अगाडि लाग्ने, कमाउने बेलामा उहाँलाई अगाडि लाउने, घरमा पनि धर्ममा चाहिँ आफै अगाडि लाग्नुपर्छ ल। यो घन्टी बजाउनु जानु
ठिक छ, यो पाउँदैन।
आउनुभयो लक्की आउनुभयो, तपाईँहरूकै मन्दिर हो।
ए ल हुन्छ हुन्छ, धन्यवाद। ए
यता पहिले यता यता सूर्य भगवानको पूजा गर्नु। ओम आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्ते। त्रैगुणं च महासुरं ब्रह्मा विष्णु महेश्वरं महापापहरं देवं तं सूर्य प्रणमाम्यहं। ऋतं तेजपुञ्जं च वायुमाकाशमेव चं प्रभुं च लोकपालानां तं सूर्य प्रणमाम्यहं। सबै थोक चढाइदिनु, भेटिराख्नु आउनु। जय गणेश गणनाथ दयानिधि सकल रातो चढाउने माथि। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुति यज्ञ विभूषिताय गौरी सुताय गणनाथ देवताभ्यो नमः। ग्राम देवताभ्यो नमः। हिरण्य अनन्य पुण्य फलदां मत शान्तिं प्रयच्छमे। यहाँ रातो लगाइदिनु, यहाँ रातो राखी भगवतीमा त नतर यहाँ रातो यस्तो यहाँ हेर्नु त, यहाँ लगाइदिनु। ओम देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाइ यहाँ हो, यहाँ प्रसिद्ध विश्वेश्वरी पाइ विश्वम निधार हेर्नु न तमेक्षरी देवी चराचरस्य।
यहाँ पनि हाम्रो गुरुले सिकाउँदै हुनुहुन्छ, यहाँ यता उता यस्तो गर्ने उस्तो गर्ने, यस धेरै सजिलो भइरहेछ उहाँहरूलाई।
यो औँलो चाहिँ केहीमा पनि लगाउनु हुँदैन। अब रातो फुल यहाँ लगाइदिनु, दुवैजनाले फुल लिएर हात जोड्नु, रातो अलिअलि फुल लिएर सबै फेरि चाहिन्छ धेरै है। शोभा कान्तिमती दुती पनि हजुर विद्या र सिद्धि जति सन्ध्या राति दया क्षमा जगतमा कान्ति हुने थेरति। हे माता जगदम्बिकै जति छन् तिम्रा विभूति भने जाने ज्ञानीहरू चरण कमलमा धर्छन् सदाशिव पनि। ओम देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमीक्षरी देवी चराचरस्य।
पहेँलो निकाल्नु। विष्णु लक्ष्मी, भगवान विष्णु र लक्ष्मी सम्पत्तिका मालिकहरू उहाँ नै हो। लक्ष्मीनाथ समारभ्यम, यहाँ हेर्नुहोस् है, लक्ष्मीनाथ समारभ्यम नाथया मनमध्यमम अस्मद पहेँलो फुल आफै लिनु यहाँ। अस्मद आचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। एउटा एउटा पहेँलो फुल लिएर हात जोड्नु, एउटा पहेँलो डोरो लिनु। सशङ्ख चक्रम सकिरीटकुण्डलम सपीत वस्त्रम सर्वत्रिलोचनम सहार वक्षस्थल कौस्तुभप्रियम नमामि विष्णुं सरसापत्र वंशी विभूषित करानव नीरदाभ पीताम्बरा दरुण बिम्ब फलधरस्थ पूर्णेन्द्र सुन्दर मुख गरविन्द नेत्र कृष्ण परम किमपि तत्त्वमहं न जाने। पद्मासन देवी परब्रह्म स्वरूपिणी परमेशी जगन्माता महालक्ष्मी। डोरो यहाँ लगाइदिनु, ढोगेर आउनु। पहेँलो निकाल्नु यहाँ हातमा थुप्रो पहेँलो हातमा निकाल्नु, देब्रे हात उहाँलाई दिनु, बोक्नु उहाँलाई दिनु, त्यो देब्रे हातमा पहेँलो मात्रै सबै झार्नु ल, लाने पुग्छ लु। त्यो यहाँ छातीमा राख्नु, यहाँ आउनु।
कहाँदेखि
यो दुईवटा औँला यता गर्नु, दुईवटा औँला कसरी चढाउने हेर्नुहोस् है, म सिकाइदिन्छु यस्तो हुन्छ।
हामी दमक।
ओम नमः शिवाय।
माई आउनुभएको छ फन्केश्वर महादेवले सफल गरून् तपाईँहरूको
हजुर।
ओम आदिशङ्कर मुण्डमाल विशालोचन रत्न विशोधरं नागचन्द्र त्रिशूल डमरु भस्माङ्ग विभूषणं नीलकण्ठ हिमाद्रि जलधर विश्वनाथ विश्वेश्वरं ओम गौर सङ्गमाङ्ग वामे कामदेव सुसेवितं नादबिन्दु संयोग साधन पञ्चभक्त त्रिलोचनं इन्दुबिन्दु विराज शशिधर शङ्करं सुरवन्दितं ज्योतिलिङ्ग पुलिङ्ग फणिमणि दिव्य देव सुसेवितं मालती तनु पुष्पमाल प्रमदनमूर्ति गौरीसँग सदाशिवं।
मनोकामना।
चढाउँदै आउनु, चढाउँदै सबै यहाँ झारिदिनु, सबै हातको सबै झारिदिनु। ओम नमः शिवाय भनेर यता आउनु, उता फर्किनु, लिइराख्नु सामान यहाँ तपाईँ छुनु, लुगिराख्नु। वज्रदश त्रिनयनं कालकण्ठमायुधं सहस्रहस्तं तुभ्य वन्दे शम्भु उमापति नमस्कृत्वा महादेवं विश्वव्यापी मनीश्वरं वक्षे शिव वैवर्णं चतुर्भुजे सीतामाधव।
ओ देवी प्रपन्ना प्रसिद्ध प्रसिद्ध मातर जगत प्रसिद्ध
ओम नमः शिवाय। अरूलाई तपाईँ उता चढाउने, त्यो डोराहरू सबै यहाँ राख्ने अनि लिएर जाने घरमा, अनि सबै राख्ने अनि लाने।
विश्वेश्वरी पाहि
यो प्रसाद पनि राख्ने अनि लाने। अहिले जाने बेलामा ढोगेर यहाँ भेटिराख्ने अनि भगवान्लाई ढोगेर अनि आउने बाहिर, अनि त्यो लिएर आउने त्यो प्रसाद र डोरा। आउने त्यो यसो गुरुलाई यसो दान गर्नु, पहिले दक्षिणा दिनु, अनि उहाँ गुरुसँग टिका लगाएर उहाँ दक्षिणा दिनु, अनि यहाँ आउनुपर्छ ल।
आजको हाम्रो भ्लग चाहिँ पूजा विशेष रहेको छ।
नियम चाहिँ पुर्याइदिनु पर्यो होइन, हामीले भन्नै पर्छ त यहाँको नियम मन्दिरको।
उहाँहरू पूजा गर्ने भनेर।
त्यो भित्रको फुल लिएर आउनु नानी, भगवान्को फुल अलिकति लिएर आउनु।
दुई छ दुईवटा छ।
तपाईँले हात जोडेर
पुग्नेछ भाग्यमा
यात्रा सफल होस्।
भ्रम गरेको छैन के हाम्रा साथमा।
माइले जे चिताएर सोचेर आउनुभएको थियो आजसम्मको भाकल पूर्ण भएर जाउँ, मनोकामना पूर्ण होस्। आउनु भएको टिका लाउनु।
ए हुन्छ,
यतै आउनुपर्छ।
हरि ओम मन्त्र पूर्ण
यो चाहिँ सबै भक्तले बनाएको मन्दिर, यो चाहिँ भगवान्का नाममा निर्माण गर्ने हो।
पार्टी
अहिले यता बन्दैछ, यता बन्दैछ है। अब केही उब्रिन्छ भने हजुरहरूले यो चाहिँ भगवान्लाई दान गर्ने हो, कहिले सरको नाम भन्नु।
बाहिर दमक हो कि बाहिर छ दमक?
जाने भक्तजनहरू आइरहनु भएको छ। यथाशब्द सहयोग गरेर जाने भक्तजनहरू पनि आइरहनु भएको छ।
अब उता त उयो छैन, खाजा खाएर जानु कि।
जुम्ला रलैका नगरपालिका 8 मोरङबाट हुनुहुन्छ
यति नै हो हाम्रो।
यो त त्यहाँ बुझाउनु जाँदा सिटी बेहोरी जानुहुन्छ।
सन्तोष लिम्बू सपरिवारबाट 155
ए मेरो किराँत मन्दिर पनि छ त यहाँ परतिर,
कहाँ छ
सहयोग गर्नुभएको छ।
यहाँ परतिर हेर्नुहुन्छ,
उहाँ र उहाँका सम्पूर्ण
जाउँ न त, आज कामै त्यति हो।
तर निकै पर हो,
परिवारजनमा भगवती माताले सदैव रक्षा गरोस्।
कति पर हो?
अहिले आउँ।
तर होइन नजाँदा पनि हुन्छ, सेम हो यहाँ आएपछि।
जे सोचेर आउनुभएको छ, जे भाकल गरेर आउनुभएको छ, जे मनले
ए गाडी त यता छ नि त होइन,
यहीँ छ यहाँ।
इच्छाएर आउनुभएको छ, उनका
गाडीमा जाउँ न त अनि
ए तातै हुन्छ होला।
भगवती माता
बाहिरबाट हेरिराखेर ढोगिराखेर जाउँ न नि।
यात्रा सफल रहोस्।
किराँत धर्मको मन्दिर भनौँ न।
ल किराँत धर्मको मन्दिर रहेछ,
अब मन्दिर त सबैको जसले ढोगे पनि भयो,
जसले ढोके नि भयो। अनि भित्र हेर्नु न कस्तो दामी।
तर यो विशेष गरेर किराँतीहरूको मन्दिर चाहिँ
के हो गुरु, थाइल्यान्डको घर, थाइल्यान्डको के अरे थाइल्यान्डको भन्दा आएछ, जापानको बिल्डिङहरू जस्तो रहेछ त।
यो।
अनि
हजुर, यो चाहिँ मैले किराँत मन्दिरमा पहिलोपटक यहीँ देखेको हो क्या, यस्तो चाहिँ देखेको छुइनँ यो टाइपको चाहिँ। अरू यस्तोहरू हुन्छ त्यो अर्को।
जापानमा यस्तो फेमस हो नि त गुरु।
ए
अनि यतापट्टि छ, यतापट्टि माई खोला भइहाल्यो।
अब हामी
अनि अब चाहिँ हामी फर्किन्छौँ। आज रेस्ट डे हो, मेरो घाँटी सुकेको छ नि त, अनि त्यसलाई रेस्ट दिएको हो। म घर अब होटलमा जान्छौँ एन्ड ब्याक टु स्लिप नै होला आज, किनभने राम्रोसँग सुतेको छैन नि त हिजो नि। त्यो भिडियो एडिटिङ सेडिटिङ के के को कुरामा, अनि फेरि भिडियो एडिटिङमा नि फेरि अलिअलि समस्या आयो, त्यही भएर अलिक टेन्सन पनि भइरहेछ। अब चाहिन्छ।
अब हामी डाइरेक्ट जान्छौँ होइन?
हात धोएर आएको त मैले अघि। जाउँ,
देख्नुहुन्छ यहाँबाट यस्तो छ।
घिउ चाहिँ हालिदिँदैन यहाँ।
खोइ त्यो चाहिँ के छ?
ओके, यति लामो समयसम्म तपाईँले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। सो आजलाई यति नै, भोलि पुनः नयाँ भिडियो ल्याउन प्रयास गर्नेछु भन्दै आजलाई बिदा चाहन्छु। नमस्ते।